एकचोटि परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
ल तपाईँ यतै बसेको भने यो ढोका खोलिदिनुपर्छ, यो टिकट लगाउनु पर्छ।
के यो भुइँ चाहिँ यहाँ फोहोर यसो टेक्नु नहुने थियो।
सबै मिलेर सफा गरिदिउँ अनि बिचरा एक्लै के गर्नु?
यस्तो फोहोर बनाएको घरको।
यस्तो हिँड्दाखेरि यस्तो टेक्नु हुँदैन है।
ल भित्र छिराउँ किरापुत्रीलाई चाहिँ भित्र।
भित्र जानु।
नछोऊ है कसैले पनि।
बिचरा बुढा मरेको शोकमा घर पनि सरसफाइ गर्नै पाइएन।
पसिना बनाइदिएको छ।
ल ल सबै भित्र नछिर्नु। ए दिदी यहाँ आउनु त। अब तपाईँ बुढी पाका नि हो, यसो बजार गएर यसो किरापुत्रीलाई केही खानेकुरा फलफुलहरू त लिएर आउनु पर्यो।
मसँग छ नि पैसा।
होइन यो लानु छ कि छैन नि?
छ के मसँग छ।
ल र नि अब के के चाहिन्छ यो नि राख्नु, केही खानेकुरा केही लिएर। ल तपाईँ गइहाल्नु।
के अङ्गुरहरू ल्याउनु, अङ्गुर यो स्याउहरू।
हुन्छ जे लिएर आउनु अब तपाईँलाई थाहा होला।
ल राम्ररी चाहिँ राख्नु।
बा, यो बिर्खेले यति कलिलो उमेरमै मोती बिगारेछ, हेर्नु न।
हजुर नि बिगार हो, अब उसको भाग्य नै त्यस्तै।
बिचरा यो भाउजूको पो बिजोग हुने भयो अब।
के गर्नु, छैटौँ दिनमा भावीले जे लेख्यो त्यही भोग्नुपर्छ भन्थे बुढापाकाले। उसको नि भाग्यमा यति नै लेखेको रहेछ। अब लडेको ढुङ्गाले त बास पाउँछ भने उसलाई नि केही न केही होला नि गुजारा गर्ने ठाउँ त।
सही कुरा गर्यौ पारे तिमीले। पढेका मान्छे र नपढेको मान्छेमा धेरै फरक पर्छ। जसरी पनि उसलाई हामीले अब केही सहारा चाहिँ दिनै पर्छ। अब
ल हामी जाउँछौँ पारु, तिमी भित्र गएर के के गर्नु पर्ने गर, हामी नुहाइधुवाइ गरेर लुगा फेरेर हामी आउँछौँ फेरि अलि बेला।
ए ल हुन्छ नि त बुवा, हुन्छ। तपाईँहरू आफ्नो चेन्ज गरेर आउनुहोस्, अनि तपाईँहरू आएपछि म जान्छु नि त।
ल ल ल
ल पारो राम्रो ल
हस्
ल ल।
लाग्नु।
ल ल नानी, यहाँ के कसो पर्छ हेर्दै।
हे भगवान, यति चाँडै मेरो सिन्धुको सिन्दुर पुछिन परेको। अब मलाई यो समाजले हेर्ने दृष्टिकोण पनि सबै फरक हुन्छ। दुःख सुख गरेर ज्याला निमेक गरेर घर व्यवहार त चलेकै थियो। एक दिनको निर्णयले गर्दाखेरि आज यत्रो ठुलो घटना हुन गयो। न बालबच्चा छन्, एक्लो जिन्दगी अब कसरी बिताउँदै जाने होला मैले। यति साह्रै निर्णय त नलिएको भए पनि हुन्थ्यो।
ए दिदी आइपुग्नु भयो। ल दिदी म राख्दैछु।
अब मैले कसरी दिन कटाउँदै जाने होला।
नरौ मिरा नरौ, आफ्नो जिउ कमजोरी बनाउनु मात्रै छ रोएर। अब जे हुनु भइसक्यो। तिम्रो त मरेर गएको, मेरो त जिउँदै मरेको। तिम्रो त भाग्य नै त्यस्तो रहेछ। अब कसरी यहाँबाट कुनाबाट निस्किने, कसरी के गर्ने भनेर त्यो सोच्नुपर्छ। रोएर हुँदैन, नरो। भोलि हाम्रो पनि बाटो त्यही हो, अघि पछि मात्रै हो। नरौ के नरौ।
नरु त भनेको नि दिदी, मैले कहाँ मान्दो रहेछ र। यताउता हेरेर मन बुझाउनै सकिन्न। उमेर पुगेको मान्छे मरेको भए नि सहनु पर्थ्यो नि मैले।
त्यस्तै हो।
न चित्त बुझाउने कहाँ छोराछोरी छन्, न केही छ। अब सबैको एपाइ चेपाइ छ, म कसरी बाँच्नु र दिदी। अब नरो भनेर नि कहाँ मनले मान्दो रहेछ र। मन बुझाउनै सकिनँ दिदी मैले त।
अब जाऊ भित्र गएर बस, कुकुर बिरालोले छुन्छ। भित्र तास खेल्न बसिराखेका होलान्, आफ्नो ठाउँमा गएर बस। भरे बेलुका आउँछु म। हामी छौँ नि त, किन टेन्सन लिइरहन्छौ?
हस् दिदी।
यो ओछ्याउने पनि लिएर जाऊ, कसैलाई खुवाउनु हुँदैन। भरे बेलुका आउँछु है म।
त्यो बिर्खे पनि जाँड खाएर झुन्डेर मरेको होला। हाम्रो घरकोलाई पनि धेरै जाँड नखा भनेर टेर्दैन, भने मान्ने होइन केही पनि। अब अहिले 2-4 रुपियाँ पैसा कमाएर राखे पो हुनु।
यो हुनुमा सबै तेरो कारण हो।
मैले के गरिरह?
तैँले के गरिस् भनेर आफूले आफूलाई मूल्याङ्कन गर्न। म कस्तो छु भनेर एकचोटि ऐनामा हेर।
पहिला आफू गतिलो हुनु पर्यो नि, म गतिलो हुनलाई त।
म केमा गतिलो थिइनँ, म हर कुरोमा एक्टिभ थिएँ। तर आज आधा जिन्दगी कहाँ गएको छ भन्ने कुरो तैँले कहिले निहालेर हेरेकी छेस्?
आफूले पनि सोच्नु पर्यो नि त, आफूले पनि सोच्नु पर्यो नि। मैले चाहिँ के गल्ती गरेँ? त्यस्तो घरमै बस्ने नहुने, जाँडै खाएर हिँड्नु पर्ने, मैले के गरेँ त्यस्तो गल्ती?
त धेरै नबोल, सक्छेस् भने आफूलाई असल नारी बनाएर देखा, सक्दिनस् भने ज्यादा ल्याङल्याङ नगर, फेरि म रिसायो भने छप्काइदिन्छु, बुझिराख यो कुरा।
ए अब हुँदा हुँदै जाँड खाएर छप्काउने नि भइसकेन। अब यस्ता मूर्खसँग के कुरा गरेर बस्नु? ओइ ओइ, के गरेर बस्छस् है भित्र? बसी बसी खानु पाइन्छ त्यसै? गएर घाँस काट जा।
तँ जस्तै गुहारा बनाउने भइस् छोरीलाई, तैँले त सबको मेरो जिन्दगी नि बर्बाद बनाइस्, छोरीको नि बनाइस्, अब तैँले मलाई मारेर राज गर्न लागेको होइस् नि। तेरो भाग्य पनि गतिलो छैन। तैँले पहिला त्यही मम्मीको कुरा सुन्छेस्, अहिले भोगिस् नि यो कुरा। जा घाँस काटेर ले, के गर्छेस् गर, म लागेँ।
ए अस्मिता, तिमी घाँस काट्न पो जानु लागेको, स्कुल जानु पर्दैन?
स्कुल जाने बेला त हो नि, तर के गर्नु, मेरो भाग्यमा सुख र खुसी कहिले लेखेन। बाबाले जहिले रक्सी खानुहुन्छ अनि गाउँ चार्नुहुन्छ, मम्मी पनि यस्तै हो।
तिमी र म त मिल्ने साथी हो नि, तर के गर्नु, सबैको भाग्यमा एउटै लेखेको हुन्न।
मेरो त राम्रो लाउने र मिठो खाने त सपना मात्र हुने भयो।
ल ल, मलाई पनि स्कुल जान ढिला भइसक्यो, न्याउ मुख्न ल, म जान्छु।
ल ल, राम्रोसँग जा।
यसलाई त्यति घाँस काटेर लिएर आइज भनेको कति चाहिँ बेर लाग्यो होली त? ल कति चाहिँ बेर लाग्यो होली त? यसलाई मैले जानेको छ, त्यही सुस्मिता भन्ने साथीसँग गफ गरेर बस्छ कि होला। यसलाई यो घर त आउँछ, यही दरारले खुचुक्कै पारिदिन्छु म यसलाई। अब यसलाई त आउँछ न म त, कहाँ मुन्टी छ कुन्नी, यसलाई मै जानेछ। उति बेला घाँस काट्न गएकी मान्छे यति बेला आउँछ, त्यही पनि डोकोमा निम्टो घाँस पनि छैन। के गरेर बसिस् तैँले?
मम्मी त्यस्तो होइन।
अनि कस्तो त?
मम्मी, चैत वैशाखका दिन छन्, खडेरीले केही पनि राखेको छैन, बल्ल तल्ल यति खोजेर ल्याएँ।
तँलाई नाटक गर्न खुब आउँछ है, जा गाईलाई घाँस हाल्दै आइज।
हस् मम्मी।
जाँडी कतातिर मर्यो जाँडी, यो घरका सन्तानले पनि दिक्कै पाइसक्यो मलाई त। वाक्कै बनाउनु।
ओहो, यहाँ त मोटर बाटो पनि खुलिसकेको रहेछ। ल, 15 वर्षको अन्तरालमा गाउँमा निकै परिवर्तन भइसकेको रहेछ। जे होस्, आज गाउँमा आइपुग्दाखेरि मलाई धेरै खुसी लाग्यो। 15 वर्ष अगाडि म यो गाउँ छोडेर जाँदा यो गाउँ यति धेरै परिवर्तन भएको थिएन, न त मोटर बाटो नै थियो। अब यो गाउँमा मोटर बाटो आयो भनिसकेपछि यहाँ अकालमा कोही पनि मर्नुपर्ने छैन। समयमै स्वास्थ्य चौकी लान सकिन्छ, हस्पिटल लान सकिन्छ, जसले गर्दा मान्छेको ज्यान बच्न सक्छ। यत्तिको सुविधा भइसकेपछि सहरमा बसिरहनु पनि खासै उचित लाग्दैन। सहरभन्दा त गाउँ नै प्यारो। यहाँको स्वच्छ हावा, स्वच्छ वातावरणले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। यी कुराहरू सबैले बुझ्दैदेखि गाउँमा पनि त केही हुन्थ्यो होला। तर के गर्नु, सबैजना सहर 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 भन्दै सहर पसेका छन्। म पनि बाको कारणले गर्दाखेरि सहर पस्न बाध्य भएँ। त्यहाँ पनि मैले खासै प्रगति गर्न सकिनँ। सायद मलाई आमाको आँसु लागेको होला। तर जे भए पनि अब गाउँ आएको छु। आमाको काखभन्दा प्यारो अरू केही नहुने रहेछ। अब यहीँ बसेर म केही गर्छु।
ओह बा, हिँड्दा हिँड्दा गल्यो हो, एकछिन आराम गरेर जाउँ हो।
ल बस बस।
अलिक परतिर सर्नु न, म कहाँ बस्नु, अलिक उता बस्नु।
ल।
हो खै त अनि बा, चुरोट सुरोट बोके होला नि त, खाइदिउँ न।
कहाँ मुजीले पाउने छैन मान्छेले पैसा, तैँले बिहान ल्याउनु पर्दैन त। अब खालि मागेर मात्रै खाने, एउटा ल्याउनु पर्दैन यसो दुई चारवटा चुरोट। तेरी मान्छे नि।
बा अनि म त अलिक बेरोजगारी छु नि त हो, काम धन्दा केही छैन। तपाईँको पो भत्ता आउँछ, अब यसो पैसा सोइसा हुन्छ, यसो बोकिराख्नुहुन्छ भनेर भनेको नि।
ए मेरो भत्ताको डाँड गरेर तँलाई म अहिले भात खानु पर्दैन, तर त्यो भत्ताको पैसा चुरोट किनेर दिने म।
बा अनि पछि तिम्रो हात पाउ बस्छ भने हेर्ने को छ नि त? यसो म हेरौँला, म यसो मिठो मसिनो किनेर आफ्नै हातले पनि खुवाउँला, पछिको बारेमा नि सोध्नु न, अहिले गुण लगाइराख्नु।
चुरोट खाएर कसैले गुण लाउने स्थिति छैन मेरो। अब खानु मन लाग्यो त खा, होइन भने हिँड जाऊ।
नि आमा, एउटा न एउटा त उपाय लाग्ला नि होइन र?
लाग्छ, भगवान्ले साथ दिन्छ।
के भयो बिना दिदीलाई?
हाम्रो गाउँमा नि माथिसम्ममा त मोटरबाट आएको छ। अब 6-7 महिनामा त आइपुग्छ।
गिल सर, के भयो बिना दिदीलाई?
कमजोरीले अचानक जङ्गलमा लडेको रहेछन्। ऊ भाइले भेटेर ल्याउँदै रहेछ, त्यसपछि हस्पिटल लगेर लिएर आएको। यस्तो बेलामा धेरै कुरा गर्नु हुँदैन, उसलाई पनि रेस्ट चाहिएको छ। अनि पारु, तिमी चाहिँ कता लागेको नि?
म पनि त्यहाँ मरेको ठाउँमा कुरेर आएको, अब घर गएर अफिस जान्छ।
ए
धेरै काम नगर्नु नि, जरङ मरङ नगर्नु, यस्तो बेला आफ्नो ख्याल धेरै गर्नुपर्छ बिना दिदी। ल त लिएर जानु, राम्रोसँग आराम गराउनुहोस् है, म गएँ।
हस्, ल ल।
बचाऊ बचाऊ। ओइ मोरा कहाँबाट पस्न आएको त यहीँ खाल्टोभित्र? आइज।
नानी, ओइ नानी, म एकछिन उता गएर आउँछु, मेरो उता जाने काम पऱ्यो, घर हेर्ने के गर्ने फेरि गाई बस्तुलाई नि हेर, फेरि गाउँतिर लेखाइ लेखाइ डुल्ने होइन नि फेरि, म त जगल्टाएर गाडिन्छु नि फेरि।
हस्।
यो भकुन चाहिँ कहाँ चाहिँ गएको होला र, फोन पनि लाग्दैन। तेरिका,
त मायासाला बाहुन हामीलाई छोडेर कहाँ गएको थिइस्?
हौ बाहुन के हो, बोल्दैनौ त, एकोरिन्छ त।
त्यो दिन के भएको थियो तिमीहरू सुन्न चाहन्छौ? यता सुन, यही भएको थियो यार।
ए केटा, तेरो भाग्य बलियो रहेछ, त बाँचेर आइस, त्यही राम्रो भयो, खुसी लाग्यो।
ए मान्छेको मनै त हो, भागेर कहाँ के छोडेर गयो भने तनाव भएर हामीले धेरै नराम्रो सोचेछौँ यार तिम्रो बारेमा।
मैले त दिलमा धेरै कालो पालेर राखेको रहेछु यार, तँ त महान रहेछ यार। सरी यार, मलाई माफ गरिदे यार।
यसको नम्बर पनि कहाँ चाहिँ पुग्यो होला त।
ठिकै छ नि यार, तिमीहरूले यत्तिको सोच्नु भनेको स्वाभाविकै त हो नि।
पक्ष मेरो फोन आएको यो शोभाले गरेको छ एकछिन। हेलो,
हेलो पाटे, तिमी कहाँ छौ? त्यो अस्ति यहाँ धुम मचाएर गएको केटा थियो नि समर, हो त्यसलाई पनि लिएर मिरमिरे डाँडा भेट्न आऊ त।
ए ल,
ल ल हुन्छ हुन्छ ल।
हामी सबैलाई मिरमिरे डाँडामा शोभाले भेट्न बोला, जाउँ हामी मिरमिरे डाँडातिर। तँ आइज भने। ल भन्नु शोभा भाउजू, तपाईँले हामीलाई मिरमिरे डाँडामा बोलाउनु कारण चाहिँ के हो?
ल सुन्न केटा हो, खास कारण यहाँ धेरै बेर बस्न मिल्दैन, ल जाऊ।
हे भगवान, मेरो भाग्य पनि कस्तो रहेछ। रात दिन दाउरा र घाँस गर्दै मेरो जिन्दगी जाने भयो। आज बुढाले यो हालत बनाएर कहाँ गए गए, एउटा भएको छोरा पनि यहाँ छ भने पत्तो छैन। आज मेरो छोराको धेरै मलाई याद आइरहेछ। मेरो मनको व्यथा कसलाई पोखौँ। आज मैले जिन्दगीमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। आज मैले बहिनीलाई छोरीलाई कति दुःख दिएर आँसु बगाउनु। हे भगवान, दैव पनि म माथि मात्रै लाग्ने।
ए, तँ यहाँ पो छेस्? तिम्रो दुई दिदी भाइलाई म के गर्दैछु भन्ने कुरा तैँले सोचेको पनि छैनस् होला। अब हेर्दै जा म के गर्छु भनेर।
आमा, तपाईँ?